हेलो हाई नमस्कार, यहाँहरूलाई सम्पूर्णमा स्वागत छ यस मिलन साम्पाङ भ्लग युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग भिडियो सहित उपस्थित भइसकेको छु हैन। योभन्दा अगाडि चाहिँ मैले विभिन्न टाइपको भिजिटिङ भिडियो, एजुकेसनल भिडियो अनि मुन्धुम सम्बन्धी भिडियोहरू पनि हालिसकेको छु हैन। आज चाहिँ मैले स्पेसल्ली के सम्बन्धी भिडियो प्रस्तुत गर्न गइरहेको छु भने हाउस भिजिटिङ भिडियो यहाँलाई देखाउन गइरहेको छु हैन। मेरो घर वरिपरिको लोकेसन, घरभित्रको रुमहरू लगायतका विभिन्न चिजहरूको भिडियो र अब अन्य भ्युजहरूको भिडियो यहाँलाई देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला कस्तो लाग्छ मेरो भिडियो, अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ हैन। अनि कस्तो प्रकारको भिडियो मनपर्छ यहाँलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ र भिडियो मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट लेखिदिनु होला भन्न चाहन्छु हैन। यस्तो टाइपको भिडियो ल्याउनु, यस्तो भयो त्यस्तो भयो, जे लेख्दा पनि हुन्छ, यहाँलाई जस्तो लाग्छ त्यस्तै लेखिदिनु हुन अनुरोध छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला प्लिज हैन। यहाँहरूको सब्सक्राइबको एकदमै खाँचो छ मेरो च्यानलमा, प्लिज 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 सब्सक्राइब जसरी पनि गरिदिनु हुन अनुरोध छ भन्दै किप वाचिङ। मैले चाहिँ आजको हाउस भिजिटिङ भिडियो यहाँलाई देखाउन गइरहेको छु, सो हेर्दै गर्नु होला है। हाम्रो स्लिपिङ बेड रुम हो यो हैन। यता एउटा दराज छ है, यतातिर कपडा सपडा राख्ने ठाउँ हैन यो। सो अब यतातिर झ्याल भइगयो, यो हाम्रो नानीको खेलौना भइगयो, लड्दैछ हौ कता। अनि ब्यागहरू छ यतातिर है, यस्तो छ। यो हाम्रो म्यारिजको ब्यानर हो यो, बिहे भएको थियो यहाँनिर, बिहेको भिडियो त्यस बेला देखाउन पाइएन हैन ब्यानरमै। यो चाहिँ हाम्रो सामानहरू राख्ने ठाउँ यहाँनिर है, चार्जिङ पोर्टहरू रहेको छ। यो हाम्रो नुलाम्बुङको चाहिँ खुत्रुके पैसा जम्मा गर्ने ठाउँ, कति पैसा जम्मा गरिन्। अनि यो सामान राख्ने चिजहरू है ल दर्शकवृन्दहरू। अनि यो एक खालको यस्तो झुन्ड्याउने चिज छ यो, सिलाम सागमा यो बिग्रेछ एउटा हैन, चाबी साबी यस्तो छ। अनि यतातिर हाम्रो यही सामानहरू राख्ने ठाउँ हो यो दर्शकवृन्दहरू, यस्तो छ हैन। यता टिनले बारेको छ, यो दुई कोठा बनाएको थिएँ मैले, टिनले बारेको छ। यो दराज भइहाल्यो हैन, दराज पनि देखाइदिउँ न के के छन्। ए सामानहरू यस्तो छ, यो राखेको रहेछ यहाँनिर। यो चाहिँ अर्ग्यानिक मह दर्शकवृन्दहरू, कहिलेकाहीँ बिरामी हुँदाखेरि खानु मह औषधि हुन्छ भनेर। ल म चाहिँ बाहिर लागेँ हैन। यतापट्टि यस्तो छ है यो राउटर, यो हाम्रो वाइफाईको। यो यताको रुम हो, अर्को नेक्स्ट पार्ट बाहिरी राइट ह्यान्डपट्टि। यहाँ चाहिँ यो 2007 सालको प्लेयर, क्यासेट प्लेयर छ है। यो मेरो भइगयो हैन। सामानहरू राख्ने ठाउँ यस्तै छ है। म चाहिँ यता राख्छु कपडा दर्शकवृन्दहरू। च्यादरले छाएको हेलमेटको त पसलै छ नि दर्शकवृन्दहरू, एउटा छ बाइक चाहिँ। यतातिर यो चामल सामल केलाउने ठाउँ यहाँनिर है, प्लास्टिक फिजाएर। सो यस्तै छ हैन। अब यस्तै भयो। अब मकै सक्नु छ हाम्रो। र यो पल्लो अघि निस्केको रुम, यो अर्कोपट्टि नेक्स्ट साइडको रुम हो, यो एट्याच रुम छ हाम्रो। यहाँदेखि उतापट्टि सुत्ने ठाउँ। यो आलु सालु राखिएको छ है दर्शकवृन्दहरू यहाँनिर। बत्ती खोलाउनु त, आलु बिउहरू, यो मकै भइहाल्यो, यता पनि बिउ छ। यहाँनिर अस्ति पूजा गरेको हाम्रो देउता, ल दर्शकवृन्दलाई देउता देखाएँ मैले, देउता के अरे देउता चाहिँ यसरी राखिन्छ। यो चाहिँ अब अन्न हाम्रो बालीको पूजा गर्नुपर्ने हो, अन्नको यही धान राखेर, धान धेरै छैन हैन हामीसँग, थोरै भयो, त्यो थोरै जति छ त्यति राखेर त्यसको पूजा गर्नुपर्छ। यो ताला पस्ने होल भइगयो हैन, यो माथि यस्तो छ है तालामाथि। सो अब बाहिरतिर लागेँ हैन, आउटलुक हेराउँछु न दर्शकवृन्दहरूलाई। यतातिर हाम्रो फुलहरू रोपिँदैछ है, फुलहरू रोपेर राखिएको छ है यतातिर। यो फुल त धेरै हेर्नुभएको दर्शकवृन्दहरूले हैन, तलबाट पनि देखाउँला। फुलको नाम चाहिँ के के हो यहाँहरूलाई थाहा छ भने कमेन्टमा लेखिदिनु अनुरोध छ। मैले तलबाट देखाएँ होला यसलाई चाहिँ फुल्ली। अब पल्लो तल झर यो होम भिजिटमा यता part time home visit video part time कहिलेकाहीँ सुत्न के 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 सामानहरू पाउनु आउँदाखेरि हैन। यो चाहिँ यता पनि हाम्रो फुलहरू छ है दर्शकबिनहरू, हेर्नुहोस् है। फुल चाहिँ खालखालको छ तर स्याहार सम्भार नभएर हेर्नु नै यस्तो छ। यो चाहिँ के को पात होला चिन्नुहोस् दर्शकबिनहरू, मैले यहाँहरूलाई देखाएँ होइन फुल्ली। खै त ल, यो के को बिरुवा हो यो चाहिँ मलाई कमेन्ट गर्नु होला है। एकदम पज भएछ होइन। अब यता यस्तो लुक्स छ, यो त प्रायः एभरेज देखिरहने नै भएको तपाईँहरूले होइन। यो पात्र भइगयो है घडी। हाम्रो नुलाम्बुङ र सायबुङ यहाँ हेर्नुहोस् है दाजुबहिनी दर्शकबिनहरू, सानो हुँदाखेरिको सायबुङ 5 वर्ष जति थियो होला, नुलाम्बुङ त 2 वर्ष जतिको, लगभग 2 पनि पुगेको थिएन। यो हाम्रो फ्यामिलीहरूको ल फोटो ल दर्शकबिनहरू, बाबा मम्मी बिचको म, यतापट्टि बहिनी अनि भाइ, 5 जना हामी परिवारमा थियौँ। यता चाहिँ आफन्तहरूको फोटो होइन। यहाँ चाहिँ विभिन्न मन्दिरहरूको फोटो पनि छ है। यो सानो म बच्चा हुँदा ताकाको हाम्रो बाबा र मम्मीले मलाई समाएको भिडियो फोटो। यो मेरो सासू र ससुरा बा होइन। यताको चाहिँ को को हो दर्शक बन्धुहरू कमेन्ट गरिदिनु अनुरोध छ। अनि यो चाहिँ हाम्रो सायबुङ र नुलाम्बुङ एउटै एज समूहमा हुँदाखेरि खिचेको होइन, लगभग 7 महिना 8 महिनाको हुँदाखेरि भर्खर बस्दाखेरिको यो। ल हाम्रो इनसाइड हो यो। अब यताबाट आउटसाइड, आज होम भिजिटमा छु म। यता पनि फुल राखिएको छ। ल यो चाहिँ हाम्रो मेन घरको मुख्य घर पस्ने प्रवेशद्वार दर्शकबिनहरू यस्तो छ यहाँनिर। यो त धेरै पटक भिडियोमा देख्नु नै भएको हो। यो हाम्रो टेबल, डाइनिङ टेबल, कहिलेकाहीँ खाना खान्छौँ, प्रायः जस्तो बाहिर खान्छौँ होइन, धुवाँ हुन्छ, चिसो हुन्छ मौसममा। यो पूजापाठ गर्ने कहिलेकाहीँ गाग्री साग्री अस्ति पूजा गरेर राखियो यतिकै। अनि यो भयो हाम्रो राइस कुकिङ, भात पकाउने। पाकेको छैन रहेछ नि भात त, ल लाइन गइगएको थियो कि अघि भर्खर पो हुर्र गर्छ त नि। ल यता चाहिँ यो ट्राइपोड पनि छ हाम्रो नानी सुत्ने यो कोक्रो होइन, भित्रपट्टि यो। यहाँ चाहिँ हाम्रो चुल्हा राख्छौँ, तर यहाँ चाहिँ प्रायः मान्छे बसिँदैन, अहिले चिसो छ। यो ढलाई हान्नुपर्ने छ, सिमेन्टेड गर्नुपर्ने छ। यो चुल्हा हो है। सो दर्शक बन्धुहरू, यो चुल्हा हाम्रो तिन चुल्हा किराँतीहरूको मेन पहिचान। तर हाम्रो किराँत राई, म चाहिँ साम्पाङ राई, किराँत राईहरूमध्ये पनि साम्पाङ राईहरूको चाहिँ मेन चाहिँ यो है दर्शकबिनहरूलाई। यहाँ राखिन्छ है जे चिज पनि सबै चिज। त्यही भएकोले यो चाहिँ चोखो ठाउँ भन्छ कि यहाँ माथि चाहिँ अरू कास्टले छुनु हुँदैन यो ठाउँलाई चाहिँ, तल चुल्हाको छेउमा बसे पनि होइन, यस्तै छ। ल दर्शकबिनहरू, यो चाहिँ भयो हाम्रो घरभित्रको सिन होइन, घरभित्रको भ्युजहरू, यो आउटलुक। अब यो त धेरै पटक हेर्नु भएको, तै पनि डिटेलली देखाउँ भनेर आज चाहिँ मिलन साम्पाङ ब्लगमा मायाले मारेको छैन।
लौ मार्यो नि मायाले।
अब यता भयो हाम्रो किचन रुम, यो चाहिँ खाना पकाउने ठाउँ। घामले होइन जाडो हुन्छ एकदमै बाहिर, यसो घाम लागेको बेला। अनि यता हाम्रो नुलाम्बुङ पनि रहेछ यहाँनिर
त्यही त अघि भिडियो गर्नु हुँदैन त बेसरी।
हो।
बेसरी नि काम छैन, बिहान उठेदेखि बाबाको बेसरी
कहाँ उठ्योदेखि यहाँ भर्खर दाउरा लिएर आएर म त पसिना सरी अरे।
सम्म छौ अचम्म भाइ, लस्टै अल्छे।
नुलाम्बुङको के छ हौ खबर भनिदिउ न। ठिक छ?
नानी आलु खाने?
कति पढ्यो नानीले आज? कति पढ्यौ?
कतिबाट अनि 5सम्म।
5सम्म। के के पढ्यौ ल सुनाइदेऊ न त।
जोड घटाउ।
ए जोड घटाउ, आलु खाने, आलुको दाल र अनि यो पाक्छ क्या त?
आलु
भात पनि अघि लाइन गइगएछ कि भर्खर पो पाक्दो रहेछ त।
हो र, खोइ हो ल,
झन्डै अझ काँचो भात खुवाइ भएछ त नि, लाइनको त भर पनि नहुने।
कहिलेकाहीँ त काँचै खाउँ।
मेम साहबले हाम्रो तरकारी पकाउँदै हुनुहुँदो रहेछ दर्शकबिनहरू। हाम्रो
मेम चाहिँ नभनिहाल्नु नि त सर।
मेम नै हो म्याडम। ल आउटलुक यस्तो देखिन्छ है घरको चाहिँ, यो लेफ्ट ह्यान्ड साइडबाट हेर्दाखेरि चाहिँ होइन। यतापट्टि किचन सिचन बनाएको छौँ दर्शकबिनहरू। यो अघि मैले देखाएको यो त्यो चाहिँ के अरे अन्न सन्न सुकाउने केलाउनेपट्टिको यो रुम साइडपट्टिको यो होइन, बाहिरपट्टिबाट। अनि यता हाम्रो यो बङ्गुर सापहरूको चाहिँ वासस्थान हो होइन, स्टाई। ल यो पाटा चाहिँ के देखिन्छ भने नि ट्याम्के डाँडा हाम्रो चाहिँ एकदम कुहिरोले ढाकेको छ होइन। ट्याम्के र मयुङको बिचमा बस्छौँ है गाइजहरू हामी चाहिँ। सो यस्तो नेचुरल भ्यू छ नि हाम्रो, त्यस्तो ठाउँमा हामी चाहिँ बसेका छौँ, रमाएका छौँ होइन। सो त्यही भएर पनि प्रायःले गोरो भन्नुहुन्छ, तर म चाहिँ कालो,
लौ लौ
म त गोरो छुइनँ नि त।
त कुरा सुन्दा पनि कसम लडेर ढल्छु होला है कुराले।
कहाँ किन ढल्नु हो नि, गोरी चाहिँ हाम्रो बरु बुने चाहिँ गोरी छ, यता हेर न नानी, हाम्रो निलाम्बु।
जो चाहिँ मान्छेहरू हाँडी जस्तो छ साला, मकै भुटेको हाँडीको पिठ जस्तो त्यस्तो मान्छे छ।
अनि हाम्रो सायबुङ पनि कालो कालै छ, म त हाँडी छुइनँ हौ त्यति साह्रै होइन।
हाम्रो सबै कालै हो कि हाम्रो सन्तान।
हाम्रो बुनु त गोरो छ नि त, त्यहाँ हेर न।
ए बुनु पनि देखेको मात्रै हो।
ल अब यता म राइट ह्यान्ड साइडबाट होइन देखाउँछु दर्शकबिनहरू। अघि यो फुलहरू मैले देखाएको थिएँ होइन, यो एउटा पात मैले देखाएको थिएँ नि, कमेन्ट गर्नुहोस् है भनेर, के को हो देख। ल यतैबाट हेर्दा चाहिँ यस्तो देखिन्छ यहाँ। ल यो पात यो के होला तपाईँहरूले चिन्नु पऱ्यो क्या, फेरि पनि देखाइदिन्छु ल म यताबाट ब्याक क्यामेरा। यो पात भएको चाहिँ के हो यो, अघि पनि मैले देखाएको थिएँ नि, यस्तो छ क्या यो चाहिँ। ल यो हाम्रो फुलहरू भयो, यतातिर पनि फुल छ है। अस्ति यो लडेर हेर्नु न दर्शक पनि, यति लामो भएको थियो नि यहाँ माथिबाट लडेर है, यो ठाउँ यहाँबाट लडेर यस्तो झरेर खत्तम हो नि, छोटो भइगएछ नि सबै झरिएर। ल यो फुलहरू भयो, यस्तो छ ल। यो अगाडि फ्रन्ट साइडबाट यस्तो देखिन्छ हाम्रो घर है। सो अघि यतापट्टि मैले भने यो ट्याम्के देखिने ठाउँ, यता यहाँ बाइक पनि छ, यहाँनिर दाउरा साउरा राखिएको छ। अघि मैले देखाएको के हो भन्ने कुरा यहाँ पनि छ है यो बिरुवा दर्शकबिनहरू। ल यो के हो चिनिदिनु हुन अनुरोध छ। यो चाहिँ एकदमै मजाले देखाएँ यहाँहरूलाई, दुईवटा बिरुवा यहाँ रोपेको छु मैले, पानी नपाएर सुकिसकेको छ यो। अनि यता धारा छ होइन। अब यहाँबाट यता पानी बग्छ, यहाँ खोल्सी सानो सानो छ। यो चौतारा बनाएको थियौँ हामीले दर्शकबिनहरू, हाम्रो बोजूको भत्कियो होइन। तल्लो साइडमा उठाउँदा चाहिँ अलिकति यो जग कच्चा नै हुँदो रहेछ। अब यसलाई फेरि पुनः यसलाई रेट्रोफिटिङ गर्नुपर्नेछ, पुनर्मर्मत गर्नुपर्नेछ। यहाँ हाम्रो सब्जीबारी यो दर्शकबिनहरू होइन, यहाँ घर देखिएको छ यो। अनि यहाँदेखि यता माथि चाहिँ रोड छ हाम्रो, यता चाहिँ रोड हो यो होइन, माथिल्लो तला पर्छ। यो बर्खामा चाहिँ बिग्रेर हेर्नु न, यति बिग्रेको थियो नि, अहिले चाहिँ सुक्खा भएर। यहाँ यो रोड चाहिँ मयुङ जोड्ने भनेको थियो, अब यसपालिको बजेट तर बाढी पहिरोको कारणले फेरि कटौती पऱ्यो, के जति के के भन्थ्यो होइन। यताबाट आउँछ, हामी प्रायः हिँड्छौँ है। सो यो चौतारा बिग्रियो नि हौ गाइसहरू, हेर्नु न, यस्तो बनाएको थियौँ, यस्तो बिग्रेर यी ध्वजा फाटेर यस्तो भएको छ होइन। अब यो लडेर गयो यहाँनिर, यस्तो फेरि यो माथि पर्खाल बर्खाको पानी उताबाट आउने उपर रोडबाट सबै यहाँनिर यता पसेछ क्यार है। अनि यो माथि चाहिँ हाम्रो बाबा मम्मीको घर हो यो चाहिँ होइन। ल दर्शकबिनहरू, मैले चाहिँ अब नर्मल्ली मेरो घरको वरिपरि भ्युजहरू लगायतका होइन होम भिजिट टाइपको भिडियो आज चाहिँ प्रस्तुत गरेँ। अब म यहाँ माथि आएको थिएँ होइन, अब झर्दैछु घरतिर। अब खानासाना खानु छ, खानासाना खानु भनेको त पाकेकै थिएन यार, झन्डै काँचो भात खुवाइ पऱ्यो आज। अब यस पछाडि स्कुल पनि जानु छ। स्कुलको भिडियो चाहिँ डिटेलली एकजनाले कमेन्ट गर्नुभएको थियो, देखाइदिनु हुन अनुरोध छ भनेर। स्कुलको चाहिँ अलिक सम्भव छैन होइन त्यहाँनिर, किनकि सरकारी कुरा हो, अनुमति लिनुपर्छ देखाउनलाई, के के गर्नलाई। अनि त्यो लगायतका अरू विभिन्न कुराहरू पनि छ। हजुर
अझ कहाँ जानुभयो?
कहाँ जानु? कहीँ पनि होइन। यहाँ पुतली बसेछ नानी, म देखाउँछु। कति मजाले फुरफुर पुतली हेर्नु त, फुलमा दामी बसेछ नानी। उड्यो उड्यो उड्यो, ल खै हौ, ए उडेर गयो।
धेरै धेरै त्यसो नबोल्नु भन्छु हो।
ए हो, अनि नानी अब स्कुल जाने कि होइन?
अँ
जाने? ल जाउँ। अब खाना चाहिँ पाक्यो कि होइन? अब खानासाना खानु छ होइन, खानै पाकेन र अब खत्तम चाहिँ त्यो नानी नखाउ जाने, फोहोर पानी होला त। अब तरकारी सरकारी पकाएर सो दर्शकबिनहरू खाना खानु छ। अनि त्यस पछाडि स्कुल जानु छ होइन, स्कुल गएर ड्युटी निभाउनु छ भन्दै किप वाचिङ। अबको अर्को नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचासहित आजको भिडियोबाट बिदा माग्न चाहन्छु। मिलन साम्पाङ भ्लगलाई माया गरिदिनु हुन अनुरोध छ होइन। What types of video do you want to see in this channel? You can comment me and subscribe our YouTube channel.
साह्रै
Don't forget to subscribe, man. Subscribe, subscribe, subscribe गरिदिनु हुन अनुरोध छ भने नानी,
सब्सक्राइब गर्ने अनुरोध छ।
अनुरोध छ। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। यति राम्रो छ नि हाम्रो भ्युजहरू। सो यस्तो ठाउँमा हामी बस्छौँ। समुद्र सतहबाट लगभग कति सयको 1800-1900 हाइट पर्छ यो हाम्रो ठाउँहरू होइन। सो चिसै ठाउँ हो त्यतिको भनेको।
धेरै हाइट त होइन, तैपनि योभन्दा कति कति 4000को हाइटसम्म बस्छन् भन्ने सुनिन्छ। तर पनि यो हाइट हाम्रो लागि पनि नर्मल नै मानिन्छ होइन। जग्गा जमिन चाहिँ त्यति खेतीयोग्य होइन यो हाम्रो ठाउँहरू, एकदम बस्न चाहिँ फुल फ्रेस छ। So keep watching.
हामी कसको जग्गामा बसेको भने अर्को जग्गामा।